नमस्कार अनि स्वागत छ न्युज नेपाल टिभीको आजको यो नयाँ भिडियोमा।
एकदमै नमस्कार सबैजनालाई।
आज हामी निकै महत्त्वपूर्ण विषयहरूमा गहिरो अध्ययन लिएर आएका छौँ, तर भिडियो सुरु गर्नु अघि एउटा सानो अनुरोध गर्न चाहन्छु।
हजुर, कृपया यो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला।
हो, अनि यस्तै तथ्यपरक विश्लेषणका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब पनि गरिदिनुहोला है।
आजको हाम्रो मिसन भनेको नि उपलब्ध तथ्यहरूको आधारमा समाजका चारवटा गम्भीर घटनाहरूको चिरफार गर्नु हो।
हामी कुनै आग्रह वा पूर्वाग्रह नराखी कुरा गर्नेछौँ। एकातिर दलहरू विकास र निशुल्क उपचारका 200 पृष्ठ लामा घोषणापत्र बाँड्दैछन् भने अर्कोतिर अस्पतालमा सुत्केरीले ज्यान गुमाउनु परेको अवस्था छ।
अनि चुनावको मुखमा सडकमा बढ्दै गएको मुठभेड र साम्प्रदायिक सद्भाव खलबलिने घटनाहरू पनि उत्तिकै चिन्ताजनक छन्।
फाल्गुन 21 गते चुनाव हुँदैछ नि त, तर निर्वाचनको उत्साहभन्दा पनि सडकमा डरलाग्दो मुठभेडको स्थिति पो देखिन थाल्यो।
हो नि, हिजो आज वैचारिक असहमति होइन, भौतिक आक्रमणका खबरहरू दिनौं आइरहेका छन्।
चुनावलाई त लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव मानिन्छ नि, होइन र? तर अहिले सडकका दृश्यले अर्कै कथा भनिरहेका छन्।
एकदम सही भन्नुभयो। देशका विभिन्न भागबाट जसरी हिंसा र झडपका खबर आइरहेका छन्, यसले राजनीतिको तापक्रम मात्र बढाएको छैन, सर्वसाधारणमा असुरक्षा पनि बढाएको छ।
घटनाहरू हेर्दा त यो कुनै एउटा ठाउँको मात्र समस्या होइन जस्तो लाग्छ।
हो, यो निकै भयानक र प्रतीकात्मक छ।
विवरणहरू नै हेरौँ न। दाङको तुलसीपुरमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासुपाका समर्थकहरूको भिडले नेकपा एमालेको झण्डा जलाएको घटना बाहिर आयो।
राजनीतिमा अरूको झण्डा जलाउनु भनेको निकै ठूलो उत्तेजनाको संकेत हो नि।
हो त नि। अनि त्यसको प्रतिक्रियामा एमाले कार्यकर्ताले रासुपाको सम्पर्क कार्यालयमै गएर तोडफोड गरे।
त्यति मात्रै कहाँ हो र, दाङमै राजा वीरेन्द्रको शालिगमाथि प्रदर्शन गर्दा राप्रपाले पनि कडा आपत्ति जनाएको छ।
उता मधेसतिर त झन सुन्दै अचम्म लाग्ने घटना भयो। बालबालिकाहरू नै प्रयोग गरेर नेपाली कंग्रेसको झण्डामाथि पिसाब फेराइएको भिडियो भाइरल भयो।
निकै निन्दनीय कुरा हो यो। अनि पश्चिम नवलपरासीमा माओवादी उम्मेद्वारमाथि हातपात भएको छ।
सँगसँगै विप्लवले रासपपालाई खुला चेतावनी नै दिएका छन्। यी सबै घटनाहरू एकैपटक यसरी जोडिएर आउनुले निकै गम्भीर संकेत गर्छ है।
सतर्रमा हेर्दा सामान्य झडप जस्तो देखिए पनि यसको भित्री मनोविज्ञान निकै जटिल छ।
कस्तो मनोविज्ञानको कुरा गर्दै हुनुहुन्छ यहाँले?
पुराना दलहरू र नयाँ उदाउँदै गरेका दलहरू बीचको यो एक प्रकारको मनोवैज्ञानिक युद्ध हो क्या।
ए, भनेपछि दलहरू बीचको आन्तरिक डर सडकमा पोखिएको हो?
हो नि। नेकपा एमालेका अध्यक्ष केपी ओलीले त रासोपाले चुनाव जितिन्न भन्ने निष्कर्ष निकालेर चुनाव भाड्न खोजेको गम्भीर आरोप नै लगाउनु भएको छ।
तर यसलाई हेर्ने अर्को दृष्टिकोण पनि त छ नि।
एकदमै। राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रको विश्लेषण अनुसार अहिले रासोपाको पक्षमा एउटा ठूलो जनलहर देखिएको छ।
भनेपछि जनलहर आफ्नै पक्षमा हुँदाहुँदै चुनाव किन भाँड्ने त?
उहाँको तर्क पनि त्यही हो। चुनाव जति ढिलो भयो रास्वपालाई त्यति नै घाटा हुन्छ। त्यसैले रास्वपा आफैले चुनाव भाँड्न खोज्नु त आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो।
विश्लेषकको यो भनाइले त झन ठूलो प्रश्न खडा गर्छ नि। यदि नयाँ दललाई चुनाव चाहिएकै छ भने उनीहरूकै नाम जोडिएर यस्ता गतिविधि किन भइरहेका हुन् त?
डाक्टर मिश्रले औल्याएको अर्को महत्त्वपूर्ण सम्भावना के छ भने रास्वपाभित्र अहिले विभिन्न किसिमका मानिसहरूको घुसपैठ भएको हुन सक्छ।
ए, नयाँ दल छ, संरचना बनिसकेको छैन, त्यही भएर।
हो नि, दल पूर्ण रूपमा व्यवस्थित नहुँदा बाहिरी तत्त्वहरू प्रवेश गरेर अराजक गतिविधि गराउने जोखिम सधैँ रहन्छ।
अनि पुराना दलहरूको चाहिँ के भूमिका देखिन्छ नि यसमा?
पुराना दलहरू विशेष गरी एमाले र माओवादीमा नयाँ दलहरूको उदयसँगै आफ्नो दशकौं लामो वर्चस्व गुम्ने हो कि भन्ने एउटा गहिरो त्रास छ।
यही त्रास र नयाँ दलको आक्रमणता जुद्दा सडकमा यस्ता दृश्य देखिएका हुन् भन्न सकिन्छ?
एकदमै। तर सरकार र निर्वाचन आयोगले भने कुनै पनि हालतमा चुनाव नरोकिने दावी गरिरहेका छन्।
हो, मैले पनि समाचारमा देखेको थिएँ, चुनाव विरोधी गतिविधि गर्ने नेताहरूलाई धमाधम पक्राउ गरिँदैछ नि।
राज्य संयन्त्रले सुरक्षा व्यवस्था कडा बनाउने सन्देश त दिएको छ, तर राजनीतिक दलहरूको तरिका अर्कै छ।
कस्तो तरिका?
सडकमा अस्वस्थ मुठभेड गर्ने तर जनतालाई फकाउन भने असाध्यै ठूला र आकर्षक सपना बाँड्ने।
ए, त्यो घोषणापत्रको कुरा गर्नुभएको। नेपाली काङ्ग्रेसले भर्खरै सार्वजनिक गरेको 200 पृष्ठ लामो चुनावी घोषणापत्र।
हो, निर्वाचनको समयमा आउने यस्ता घोषणापत्रहरू सधैँ सुन्दर र आशावादी हुन्छन्।
तर यो 200 पृष्ठ लामो घोषणापत्रमा राखिएका कतिपय बुँदाहरूले त महत्वाकांक्षाको पारोलाई नै निकै माथि पुर्याइदिएका छन् नि।
यसलाई यथार्थको कसीमा राखेर हेर्दा धेरै कुराहरू निकै चुनौतीपूर्ण देखिन्छन्।
सुन्दा त यस्तो लाग्छ, यी सबै कुरा लागू हुने हो भने देशको काँचुली रातारात फेरिनेछ।
जस्तै कुन बुँदाले त्यस्तो लाग्यो?
एउटा निकै चर्चामा आएको बुँदा छ नि, 2048 सालपछि सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने रे।
हो, 2048 साल भनेको बहुदलीय प्रजातन्त्र पुनर्स्थापना पछिको समय हो। भ्रष्टाचार विरोधी भावना बलियो भएकोले यो सुन्दा आम नागरिकलाई कर्णप्रिय लाग्छ।
तर यसको कार्यान्वयन कति जटिल छ?
त्यही त, 2048 सालदेखि यता सार्वजनिक पदमा बस्नेहरूको संख्या त हजारौं छ।
30 वर्षभन्दा बढी समयदेखिको सम्पत्ति छानबिन गर्नु चान्चुने कुरा हो र? कतिपयको त मृत्यु नै भइसक्यो।
विगतमा पनि यस्ता आयोग नबनेका होइनन्, तर ठोस नतिजा कहिले आएन।
अनि नागरिक स्तरमा पनि यो कतै राजनीतिक प्रतिशोध साध्ने हतियार बन्ने त होइन भन्ने शङ्का छ नि।
हो, वा ठूला भ्रष्टाचारका दागहरूलाई कानूनी रूपमै चोख्याउने माध्यम मात्र बन्ने हो कि भन्ने डर पनि उत्तिकै छ।
त्यो ऐतिहासिक छानबिनको कुरा त छँदैछ, तर अर्थतन्त्रसँग जोडिएका वाचाहरू त झन् धेरै महत्वाकांक्षी छन् क्या।
जस्तै के के छन् त्यसमा?
घोषणापत्रमा भनिएको छ, वार्षिक 15 लाख रुपियाँसम्म कमाउनेलाई आयकर नै नलिने, अनि आउँदो 5 वर्षमा 25 लाखलाई रोजगारी दिने कुरा छ।
स्वास्थ्य क्षेत्रको कुरा पनि छ नि त्यसमा?
हो, 3 वर्ष मुनि र 73 वर्ष माथिका सबै नागरिकलाई जहाँसुकै निशुल्क उपचार गर्ने ग्यारेन्टी गरिएको छ।
मध्यम वर्ग र सीमान्तकृत समुदायलाई त यो ठूलो राहतको सपना हो, तर सपना देखाउनु र पूरा गर्नु फरक कुरा हो।
दलहरूको काम नै सपना देखाउने त हो नि, होइन र?
हो, तर अर्थतन्त्रको गणितलाई बेवास्ता गर्न मिल्दैन नि। 15 लाखसम्म कर छुट दिँदा सरकारको राजस्वमा कति ठूलो धक्का लाग्छ, खोइ विश्लेषण?
एकातिर राजस्व घटाउने, अर्कोतिर सबैलाई निशुल्क उपचार दिने अनि ठूला आयोजना पनि बनाउने।
त्यही त, त्यसको आर्थिक स्रोत कहाँबाट आउँछ? खर्च बढाउन कि त आन्तरिक आम्दानी बढाउनुपर्छ कि त विदेशी ऋण लिनुपर्छ।
घोषणापत्रमा यसको स्पष्ट योजना कतै देखिँदैन। अनि त्यो 5 वर्षमा 25 लाख रोजगारी सिर्जना गर्ने कुरा नि?
गणितीय हिसाबले वर्षमा 5 लाख नयाँ रोजगारी हो। के हाम्रो अहिलेको संरचनाले त्यो जनशक्ति खपत गर्न सक्छ त?
गाह्रै छ नि। कृषिमा हो कि सूचना प्रविधिमा हो कि उत्पादनमूलक उद्योगमा हो, कतै खुलाइएको छैन।
पूर्वाधार र लगानीको ठोस मार्गचित्र बिना यी वाचाहरू मतदाता आकर्षित गर्ने रणनीति मात्र हुन् कि जस्तो देखिन्छ।
राजनीतिमा यस्ता रङ्गीन र ठूला सपना बाँडिँदै गर्दा सर्वसाधारण नागरिकले अस्पताल पुगेर भोग्नु परेको ग्राउन्ड रियालिटी भने निकै भयानक छ नि।
हजुर, सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा भएको घटनाले यो कुरालाई प्रष्ट पार्छ।
यो घटना साँच्चै नै अत्यन्तै हृदयविदारक छ। सार्वजनिक स्वास्थ्य प्रणालीको कहाली लाग्दो अवस्था छर्लङ्ग भएको छ यसबाट।
समग्र स्वास्थ्य प्रशासनको कार्यशैलीमाथि नै गम्भीर प्रश्न उठाएको छ नि यो घटनाले।
21 वर्षीय सुजना देवी सदाको घटना हो यो। उहाँ गर्भवती हुनुहुन्थ्यो।
अनि के भयो त्यहाँ ठ्याक्कै?
पेटको बच्चाले दिशा खाएको कारण डाक्टरले अपरेसन गरेर बच्चा निकाल्ने निर्णय गरे, जसलाई सिजेरियन डेलिभरी भनिन्छ।
अपरेसन त सफल भयो नि, होइन?
अपरेसन सफल भयो, बच्चा पनि निकालियो। त्यसपछि सुजनालाई पोस्ट अपरेटिभ वार्डमा सारिएको थियो।
शल्यक्रियापछि राखिने कक्षामा सारियो। अनि राति के भयो त?
रातको समयमा उहाँलाई बान्ता भयो। बिरामीको कुरुवा बसेका आफन्तहरू निदाएका थिए। बान्ता श्वासनलीमा अड्किएर उहाँको ज्यान गयो।
सुत्केरी वार्ड जस्तो अति संवेदनशील ठाउँ जहाँ बिरामीको निरन्तर निगरानी हुनुपर्छ, त्यहाँ यस्तो हुनु भनेको त संस्थागत लापरवाहीको चरम अवस्था हो नि।
हो नि। शल्यक्रिया पछिको समयमा जटिलता आउन सक्छ भनेर नै 24 घण्टा स्वास्थ्यकर्मीको ड्युटी तोकिएको हुन्छ।
श्वासनलीमा बान्ता अड्किँदा बिरामी पक्कै छटपटाएको हुनुपर्छ, तर त्यो बेला त्यहाँ कोही थिएनन्।
सबैभन्दा भयानक कुरा त बिरामीको मृत्यु भएको कुरा अस्पतालका कुनै डाक्टर वा नर्सले थाहै पाएनन्।
अनि कसरी थाहा भयो त?
बिहान अस्पतालको सरसफाई गर्ने कर्मचारी आएर हेर्दाको मृत्यु भइसकेको पत्ता लाग्यो।
एउटी सुत्केरीको ज्यान जान्छ र बिहान कुचो लगाउने मान्छे नआउन्जेल स्वास्थ्यकर्मीलाई पत्तो हुँदैन भने यो कस्तो विडम्बना हो।
अस्पतालका निमित्त मेसु डाक्टर दिलीप शाहले त अस्पतालको बचाउ गर्दै नर्सहरू त्यही ड्युटीमा रहेको दाबी गर्नुभएको छ नि।
उहाँको तर्क होला कि शल्यक्रियामा गल्ती थिएन र आकस्मिक मृत्यु भयो, तर मृतकका परिवारको भनाइ त फरक छ नि।
हो, परिवारका अनुसार राति त्यहाँ कुनै पनि स्वास्थ्यकर्मी थिएनन्। सामान्य सहयोग पनि कुरुवाले नै गर्नु परेको थियो।
यदि डाक्टरले भने जस्तै नर्सहरू त्यही थिए भने बिरामीको सास जाँदा किन थाहा पाएनन् त?
बिरामी छटपटाउँदा सँगै रहेको स्वास्थ्यकर्मीले नदेख्ने भन्ने त प्राविधिक र व्यावहारिक कुनै हिसाबले मिल्दैन नि।
यसले संस्थागत जवाफदेहिता पूर्ण रूपमा हराएको देखाउँछ। अघिको राजनीतिक घोषणापत्रलाई यहाँ जोडेर हेर्नुपर्छ अब।
कसरी?
एकातिर निशुल्क उपचार र आधुनिक अस्पतालका लामा वाचाहरू छन्, अर्कोतिर एउटा गरिब नागरिकले सरकारी अस्पतालमा न्यूनतम स्याहार नपाएर ज्यान गुमाइरहेको छ।
कागजमा लेखिने राजनैतिक नाराहरूले त्यो सुजना देवी सदाको परिवारलाई के जवाफ दिन्छन् र खै?
सपना बाँड्नु र यथार्थमा एउटा नागरिकको जीवन बचाउनु बीचको खाडल कति गहिरो छ भन्ने कुरा प्रष्ट हुन्छ नि।
अत्यन्तै संवेदनशील विषय हो यो। राजनीति र स्वास्थ्य प्रणालीको निराशाजनक अवस्थासँगै समाजको अर्को चिन्ताजनक पाटोतर्फ पनि जाउँ अब।
कुन विषयको कुरा गर्दै हुनुहुन्छ?
हाम्रो समाजलाई परम्परागत रूपमै सहिष्णु मानिन्छ नि, तर पछिल्लो समय तराईका जिल्लाहरूमा साम्प्रदायिक तनावका घटना बढिरहेका छन्।
ए, रौतहटको गौर नगरपालिका वडा नम्बर 6 मा भएको घटनाको कुरा गर्नुभएको?
हो, गौरको घटनाले हाम्रो सामाजिक सद्भावको धागो कति कमजोर बन्दैछ भन्ने देखाएको छ।
यसलाई सामान्य विवादको रूपमा मात्र लिन मिल्दैन। यस्ता घटना आगोको झिल्को जस्तै हुन्। समयमै सम्बोधन गरिएन भने समाज ढडाउन सक्छ।
वर्षौंदेखि मिलेर बसेका समुदायबीच एउटा सानो कुराले कसरी फाटो ल्याउन सक्छ भन्ने ज्वलन्त प्रमाण हो यो।
खासमा त्यहाँ भएको के थियो?
बिहिबार राति हिन्दू समुदायको बिहेको जन्ती डीजे बाजा बजाउँदै गइरहेको थियो। बाटोमा मस्जिद पर्ने रहेछ।
अनि त्यहाँ मुस्लिम समुदायका मानिसहरू नमाज पढिरहेका थिए होला?
हो, नमाज पढ्ने समय र बाजा बजाउने कुरालाई लिएर त्यहाँ विवाद सुरु भयो। त्यो सामान्य विवादले उग्र रूप लियो।
ढुङ्गामुढा र आगजनी नै सुरु भयो नि त त्यहाँ।
अवस्था यति नियन्त्रण बाहिर गयो कि प्रशासनले शान्ति सुरक्षा कायम गर्न 4 दिनसम्म अनिश्चितकालीन कर्फ्यू नै लगाउनु पर्यो।
यस घटनामा वडाध्यक्ष लगायत राजनीतिक दलका अगुवाहरू सहित 23 जनालाई पक्राउ गरिएको छ भनिएको थियो नि।
हो, एउटा सामान्य बाजा बजाउने कुराले कसरी यति ठूलो साम्प्रदायिक दङ्गाको रूप लियो भनेर सोच्न बाध्य बनाउँछ।
बाहिरबाट हेर्दा सतहमा डीजे बाजा र नमाज बीचको टकराव मात्र देखिन्छ, तर स्थानीय प्रशासनले औल्याएका कुरा मननीय छन्।
सहायक प्रमुख जिल्ला अधिकारीले के भन्नुभएको छ यस विषयमा?
उहाँका अनुसार यस्ता घटनाहरू एक्कासी हुने होइनन्। मुख्य रूपमा चेतना र साक्षरताको कमी, गरिबी अनि विशेष गरी छिमेकी देश भारतको देखासिकी प्रमुख कारण हुन्।
यो देखासिकी अर्थात् सामाजिक सञ्जालको प्रभावलाई अझै खोज्नुपर्छ। आजकल स्मार्टफोन गाउँ-गाउँमा पुगेको छ नि त।
हो, सीमापारी हुने धार्मिक वा साम्प्रदायिक तनावका भिडियो र उत्तेजक भाषणहरू सामाजिक सञ्जालबाट तुरन्तै यता आइपुग्छन्।
अनि मानिसहरूले त्यस्ता कुरालाई बिना फिल्टर ग्रहण गर्छन्।
अशिक्षा र गरिबीले थिचिएको समाजमा यस्ता भिडियो र अफवाहले मानिसलाई मनोवैज्ञानिक रूपमै असहिष्णु बनाइरहेका छन्।
प्रशासनले त घटना भइसकेपछि कर्फ्यू लगाउँछ, सद्भाव र्याली निकाल्छ, मेलमिलाप पनि गराउँछ।
तर यस्ता घटना दोहोरिन नदिने समाजको भित्री तहमा पुगेर अनुसन्धान गर्ने दीर्घकालीन योजना खै त?
गौरको घटनाले प्रमाणित गरिदिएको छ कि समाज कति छिटो भड्किन सक्छ।
डिजिटल युगमा फैलिने आगो रोक्न पुरानै शैलीको कर्फ्यू र मेलमिलाप मात्र पक्कै पर्याप्त हुँदैन।
एकदम सही। आज हामीले हाम्रै समाज वरिपरि भइरहेका निकै गम्भीर र विविध विषयमा चर्चा गर्यौं।
सुरुमा चुनावको मुखमा दलहरू बीचको प्रतिस्पर्धा कसरी भौतिक झडपमा परिणत हुँदैछ भन्ने कुरा गर्यौं।
त्यसपछि दलहरूले घोषणापत्र मार्फत बाँड्ने महत्वाकांक्षी सपना र तिनको आर्थिक चुनौतीको विश्लेषण गर्यौं।
अनि ती कागजी सपना र अस्पतालको शय्यामा न्यूनतम स्याहार नपाएर सुजना देवी सदाले ज्यान गुमाउनु परेको तितो यथार्थलाई पनि हेर्यौं।
अन्त्यमा समाजमा बिस्तारै खलबलिँदै गएको धार्मिक र साम्प्रदायिक सद्भावको चिन्ताजनक अवस्थाबारे पनि मन्थन गर्यौं।
यी चारवटै विषयलाई एउटै धागोमा उनेर हेर्दा समाज अत्यन्तै संवेदनशील र संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको प्रष्ट हुन्छ।
माथिल्लो तहको राजनीतिदेखि सार्वजनिक स्वास्थ्य संस्था र समाजको तल्लो तहसम्म असन्तुष्टि र अविश्वासको माहौल छ।
यस्तो बेलामा नागरिक स्तरमा आलोचनात्मक सोच र विवेकको प्रयोग निकै जरुरी छ। हल्लाको भरमा नकुद्ने बानी विकास गर्नुपर्छ।
जाँदा जाँदै यो समग्र परिस्थितिमाथि घोत्लिन श्रोताहरूलाई एउटा विचार उत्तेजक प्रश्न राख्न चाहन्छु।
पक्कै पनि राख्नुहोस् न।
यदि पुराना दलहरूले बाँडेका मिठा सपना र नयाँ दलहरूको यो आक्रामक उदय दुवैले एउटा सामान्य नागरिकको दैनिक जीवनमा कुनै वास्तविक परिवर्तन ल्याउन सकेनन् भने भोलि यो समाजले कस्तो राजनीतिक र सामाजिक विकल्प खोज्ला?
अनि के अहिलेको लोकतान्त्रिक अभ्यासले त्यो नयाँ विकल्पको खोजीलाई धान्न सक्ला त? यो आफैले आफैलाई सोध्नुपर्ने प्रश्न हो।
आजको यो विस्तृत चर्चामा सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।
फेरि पनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला है।
अनि यस्तै तथ्यपरक जानकारीका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब पनि गरिदिनुहोला। अर्को पटक यस्तै महत्त्वपूर्ण विषयसहित उपस्थित हुनेछौँ। नमस्कार।
नमस्कार।